आफ्नै कहानी हो अधुरो छ अलिकति, मेरो आफ्नै कहानी हो अधुरो छ अलिकति, गरिबीको कथा हो यो अपुरो छ अलिकति। के पकाउँ भन्दै बुढी अगेनामा फतफताउँछे, के पकाउँ भन्दै बुढी अगेनामा फतफताउँछे, नुन छैन भुटुन छैन निगुरो छ अलिकति, मेरो आफ्नै कहानी हो अधुरो छ अलिकति। ठगी खान सक्छ उसले त्यसैले त सहर छिर्यो, ठगी खान सक्छ उसले त्यसैले त सहर छिर्यो, गाउँले हुँ म भन्दा ऊ चतुरो छ अलिकति। सोची सम्झी पाउ राख्नु जिन्दगीको यात्राभरि, सोची सम्झी पाउ राख्नु जिन्दगीको यात्राभरि, ठक्कर लाग्ला हर मोड घुमाउरो छ अलिकति, मेरो आफ्नै कहानी हो अधुरो छ अलिकति। व्यर्थै किन चिन्ता गर्छौ भोकै मर्नु पर्दैन हौ, व्यर्थै किन चिन्ता गर्छौ भोकै मर्नु पर्दैन हौ, कमाएरै खाउला प्यारी पाखुरो छ अलिकति। मलाई किन डाक्नुभयो चौतारोमा हजुरले, मलाई किन डाक्नुभयो चौतारोमा हजुरले, हाजिर भए भन्नुहोस् के कुरो छ अलिकति, मेरो आफ्नै कहानी हो अधुरो छ अलिकति, गरिबीको कथा हो यो अपुरो छ अलिकति। नमस्कार सेवारो, कार्यक्रम साहित्य चौतारीमा जितु खड्का गाउँलेको सिर्जनाको उठानसँगै न्यानो अभिवादन। कार्यक्रम साहित्य चौतारीको बसाइमा तपाई हुनुहुनेछ। हामीसँग पाहुना एकजना सर्जक हुनुहुनेछ, साथमा म हुनेछु। आजको कार्यक्रममा आउनुहुने पाहुनासँग भने सहकर्मी प्रेम हुनुहुनेछ। करिब 45 मिनेटको बसाइमा तपाई र म मिलेर साहित्य सिर्जना सुन्नेछौँ, साहित्यसँग सम्बन्धित कुराकानी सुन्नेछौँ। कार्यक्रम साहित्य चौतारीमा आजका अतिथिलाई तपाई सामु ल्याउनु अगाडि देशभक्तिले ओतप्रोत एउटा गीत सुनाउँछु। स्वर रहेको छ शिशिर योगीको। गीतको रचनाकार र संगीतकार हुनुहुन्छ डाक्टर विश्वनाथ प्रेम। गीतको बोल छाडेर काम सारा।
छाडेर काम सारा एक काम रोजिरहेछु, यो देशमा म एउटा मानिस खोजिरहेछु। भेटे कहीँ बताए हे राष्ट्रका बटोही, रक्षार्थ जन्मिएका छन् कि सपूत कोही। यो प्रश्न ख्याल राखे सबलाई सोधिरहेछु, यो देशमा म एउटा मानिस खोजिरहेछु। मातृभूमि को प्राणको हरणमा यो विषको घडा जो पिउनेछ वीर रणमा, त्यस्ता परम प्रतापी त्यस्ता अजेय नायक अवतार भएर मानौ भूभार हर्न लायक। म त्यही महान मानव को मार्ग खोपिरहेछु। म त्यही खोजिरहेछु। यो देशमा म एउटा मानिस खोजिरहेछु।
यो गीत पछाडि अब भने आजका अतिथिसँगको कुराकानी सुनाउँछु। आजको बसाइका लागि हामीले साहित्यकार दीपक आयमलाई स्टुडियोमा निम्ताएका छौँ। उहाँको स्थायी ठेगाना जलजले 1 तेह्रथुम हो। विक्रम सम्वत 2039 साल असार 10 गते बुवा भक्तिप्रसाद कटेल र आमा भगवती कटेलको कोखमा जन्मनुभएका दीपक हाल म्याङलुङ बजार बस्दै आउनुभएको छ। 2056 सालमा स्थानीय शंकर उच्च माविबाट एसएलसी उत्तीर्ण गर्नुहुने दीपकले प्रवीणता प्रमाणपत्र तह 2061 सालमा, स्नातक तह 2064 सालमा उत्तीर्ण गर्नुभएको छ। उहाँ हाल स्नातकोत्तर तहमा अध्ययनरत हुनुहुन्छ। विक्रम सम्वत 2064 सालमा रातो डायरी कविता संग्रह प्रकाशन गर्नुहुने दीपक आयमले विभिन्न पत्रपत्रिका र रेडियो कार्यक्रमहरूमा आफ्नो सिर्जनाहरू प्रकाशन प्रसारण गर्दै आउनुभएको छ। उनै सर्जक दीपक आयम आजको कार्यक्रम साहित्य चौतारीको बसाइका लागि आउनुभएको छ। बसाइका साथमा हुनुहुन्छ सहकर्मी प्रेम।
स्वागत छ दीपकजी कार्यक्रम साहित्य चौतारीमा।
हजुर नमस्कार, धन्यवाद।
आजको यो चौतारीको बसाई तपाईँ र हाम्रो करिब 45 मिनट हुनेछ। हाम्रो बसाइको यो क्षणको सुरुवात चाहिँ तपाईँको एउटा सिर्जनाबाटै गरौँ न, अनि मात्रै कुराकानी गरौँ, हुन्छ?
हुन्छ, म एउटा रचना सुनाउँछु। कविता छ सुरुमा, कविताको शीर्षक छ क्यानभासमा एउटा चित्र। प्रविधिको चरम युग, अत्याधुनिक समय, मेरो कुची रामापिथेकसको आकृति कोर्छ, कार्ल मार्क्सको विचार खिच्छ र लालटिनको धमिलो छायामा एक अनुहारको आकार सम्झिन्छ। तर चित्र कोर्नु अगावै भावना क्यानभासमा पोखिन्छ, जसरी गरिब निमुखाको आलो रगत आज पनि बगिरहेछ, पसिना चुहिरहेकै छ। गाउँ गाउँमा, सडक सडकमा शहीदको लिलाम गरेर नयाँ नेपाल बनाइँदैछ। के यसरी नयाँ नेपाल बन्छ? समाजवाद पुँजीवादको पोल्टामा कोसेली खोज्दैछ। समाजवाद पूँजीवादको पोल्टामा कोसेली खोज्दैछ। परदेशीसँग केटाकेटी झुम्मिए झैँ एउटा मिठाईको आशमा मितेरी लगाउँदैछ। अवसरवादी नेताले झैँ एउटा सानो उपहारको लोभमा ऊ अमेरिका जान्छ। एउटा सानो उपहारको लोभमा ऊ अमेरिका जान्छ, तर साम्यवादसम्म जान चाहँदैन। ऊ समाजवाद नै चाहँदैन, तर साम्यवादसम्म जान चाहँदैन। मुसाले छेउ खाएको एउटा पुस्तक मलाई चियाइरहेछ। मुसाले छेउ खाएको एउटा पुस्तक मलाई चियाइरहेछ, जो सङ्कटकालमा माटोमा गाडिएको थियो, निसासिएर बाँचेको थियो। एक मुठी श्वास फेरेर मेरो पुरानो दराजबाट भनिरहेछ आज पनि, एउटा सीमाविहीन देश बनाऊ जहाँ रङ्गभेद नहोस्, जहाँ रङ्गभेद नहोस्, धरती एउटा साझा थलो बनोस्, अनि पिपलको छहारी मुनि एउटा बुद्ध जसको पहिचान नहराओस् र एउटा शिक्षकको जिब्रो पनि नलरबराओस् विद्यार्थीलाई भूगोल पढाउँदा। म चाहन्छु निरोगी मानिस, रोगमुक्त समाज र स्वच्छ धरती बनोस्, एउटै यो विश्व ब्रह्माण्ड पनि। तर खै मैले चाहे जस्तो समाज कहिले निर्माण हुने हो, जहाँ कुनै सिमाना हुँदैन, काला र सेता बीचको दूरी घट्छ, विधवाको हातमा चुरी बज्छ र म एउटा आकार बनाउन सक्छु। र म एउटा आकार बनाउन सक्छु जसको कुनै जात हुँदैन, अँध्यारो रात हुँदैन, पूर्व दिशाको मात्र त्यही उज्यालो घामको अवशेष बाँकी रहनेछ केवल एउटा चित्र, सम्झनामा तिनै मेरी उनीको, सम्झनामा तिनै मेरी उनीको। धन्यवाद।
क्यानभासमा एउटा चित्र, सिर्जनाको परिस्थितिको अलिकति वर्णन गरिदिनुहोस् न, कहिले कसरी यो सिर्जना जन्मियो?
यो कविता जनयुद्धकालमै मैले लेखेको थिएँ। त्यति बेलाको परिवेश नै यसको चाहिँ प्रेरक बनेको छ प्रेमजी। जनयुद्धको पीडालाई नै यहाँ देखाउन खोजेको हुँ। वास्तवमा आफ्नो परिवारको कुनै सदस्य गुमाउँदा अर्को सदस्यले अनुभव गरेको, उसलाई परेको पीडाको अलिकति सङ्केत र आक्रान्त मन र बिछोडिएको परिवेश, जसले यो रचना गर्नलाई प्रेरित गर्यो प्रेमजी।
भनेपछि साहित्य सिर्जनाको जन्म के यस्तै पीडा दुःखभित्र मात्रै हुन्छ कि के हुन्छ? तपाईँको अनुभवले के भन्छ?
पक्कै पनि प्रेमजी, यसरी नै जन्म हुन्छ भन्ने त ठ्याक्कै परिभाषा दिन अलिक गाह्रो छ। तथापि भनिन्छ नि, हजार चोट खाएँ अनि गजलकार भएँ। जब पीडा र परिस्थितिको परिधिभित्र चेपिएर हेपिएर बाँच्नुपर्छ, तब मनले भारी बिसाउने चौतारी खोज्दो रहेछ, अनि त कुनै रचनाको जन्म हुँदो रहेछ। मलाई त्यस्तो लाग्छ कि सुसुप्त भावना एउटा बान्की बनेर कतै पोखिन खोज्छ, अनि त्यसलाई हामीले बटुलेर माला गाँस्न सक्यौँ भने एउटा साहित्यको विधाको जन्म हुन्छ र त्यसलाई आफैले हुर्काउनु पर्छ जस्तो मलाई लाग्छ।
भनेपछि साहित्य चाहिँ पीडा उकेल्ने ठाउँ होइन, खुसी अभिव्यक्त गर्ने ठाउँ दुवै हुन सक्ने भयो, होइन त?
पक्कै पनि। त्यो चाहिँ परिवेश अनुसार र सर्जकको विचार अनुसार पनि सिर्जना हुने भयो, होइन? र त्यसलाई चाहिँ अब कस्तो बान्कीमा प्रस्तुत गर्ने, जन्माउने, हुर्काउने भन्ने कुरामा चाहिँ सर्जक होसियार हुनुपर्छ भन्ने मलाई लाग्छ।
सर्जकले शब्दसँग खेल्न सक्नुपर्छ भन्न खोज्नु भएको हो?
हजुर, हजुर, पक्कै पनि। शब्दसँग खेल्ने कला नै एउटा चाहिँ सर्जकमा हुनुपर्ने गुण जस्तो मलाई लाग्छ। शब्द थुपारेर मात्रै चाहिँ साहित्य सिर्जना हुँदैन, पक्कै पनि हो। सरल शब्दहरू र त्यसको संयोजनमा चाहिँ ध्यान दिइयो भने राम्रो रचना सिर्जना हुन सक्छ।
यो तपाईँ र मेरो आजको बसाइले साहित्य के हो भनेर कसैले सोध्यो भने त्यसको जवाफको परिभाषा शब्द खेलाउने कला भनेर हामी दिन सक्छौँ?
दिन सक्छौँ। त्यो पनि अब सबै पूर्णता परिभाषा भन्ने होइन, तथापि केही चाहिँ हो भन्ने अर्थमा हामी यो परिभाषा दिन सक्छौँ।
जस्तो भनिन्छ नि, सङ्गीतले पहिलोचोटि चाहिँ मान्छेको पाँचवटा इन्द्रियमध्ये कानलाई अथवा सुन्ने शक्तिलाई प्रभावित पार्छ भन्ने गरिन्छ।
हजुर।
यस्तै यो साहित्यले कुनै इन्द्रियलाई प्रभाव पार्छ होला?
जरुर। सङ्गीत ध्वनि खेलाउने कला भने जस्तै साहित्य शब्द खेलाउने कला नै हो। शब्द नखेलाई साहित्य जन्मिँदैन। साहित्य सांकेतिक पनि हुन्छ, तथापि शब्दद्वारा प्रस्फुटित साहित्य चाहिँ अलि बढी जनमानसले सजिलै बुझ्न सक्ने खालको हुन्छ। जसरी बगानका फूलका थुङ्गाहरूको सही संयोजनबाट एउटा सुन्दर मालाको निर्माण हुन्छ, त्यसरी नै शब्द थुपारेर मात्रै सुन्दर रचना बन्न सक्दैन। मैले अघि पनि भनेँ, जसको संयोजन र शिल्पकारिता चाहिँ अत्यन्त आवश्यक हुन्छ।
जब सिर्जनाहरू तयार हुन्छ नि, सिर्जनाले एउटा रस बोक्छ, होइन, एउटा भाव देखाउँछ। सिर्जना जन्मेपछि त्यो भाव रसको चाहिँ रङ दिइन्छ कि सिर्जना त्यो जन्मिनु अगाडि नै चाहिँ म यो भावको अथवा यो रसको चाहिँ लेख्छु भनेर तयार हुन्छ, के हुन्छ?
अब यसमा पनि त्यो दुइटै हुन सक्ने अनुमान मैले गरेको छु। तर पनि अब फूल र बासना जस्तै भावना र भाव पनि सँगै हुनुपर्छ भन्ने तर्क पनि मेरो हो। तर कहिलेकाहीँ परिवेश अनुसार अघि पछि पर्न सक्ने हुन्छ। अब त्यहाँ जस्तो छन्द मिलाउनु पर्ने हुन्छ, भाव मिलाउनु पर्ने हुन्छ, लय मिलाउनु पर्ने हुन्छ। त्यसले गर्दा कहिलेकाहीँ अघि पछि चाहिँ पर्न सक्छ। तर त्यसलाई आकृति दिन सर्जक सिपालु र होसियार भन्ने हुनु जरुरी छ। नभए जस्तो चाहे जस्तो रचना नबनेर अलि फरक किसिमको हुन जाने सम्भावना बढ्छ।
शब्दसँग खेल्ने तपाईँको अनुभवले खारिँदै गएको अर्को सिर्जना, दोस्रो सिर्जनाको रूपमा अहिले रेडियो सुन्दै रहनुहुने महानुभावलाई सुनाउन के छ दीपकजी?
हजुर, म एउटा गजल सुनाउँछु अबको क्रममा। कविता साथै म गजल पनि बेला बखत कोर्ने गर्छु। अघि पनि भनेँ, कुनै प्रसङ्ग, कुनै घटनाले प्रेरित गरेपछि कलम चल्दो रहेछ र त्यो कलमले बनाएका बान्कीहरू नै एउटा आकार दिँदा साहित्य बन्दो रहेछ। र एउटा गजल सुनाउँ झैँ लागेको छ मलाई यो बसाइमा। भान्सालाई दाउराहरू गिड्न गाह्रो भो कि आमा, भान्सालाई दाउराहरू गिड्न गाह्रो भो कि आमा, खुट्टाहरू दुख्दै थिए हिँड्न गाह्रो भो कि आमा। दुःख सुखमा काँध हाल्ने घरमा छोरो नहुँदा, दुःख सुखमा काँध हाल्ने घरमा छोरो नहुँदा, रोग शोक भोकसँग भिड्न गाह्रो भो कि आमा, खुट्टाहरू दुख्दै थिए हिँड्न गाह्रो भो कि आमा। उमेर बढ्यो आयु घट्यो आँगन भयो परदेश, उमेर बढ्यो आयु घट्यो आँगन भयो परदेश, सागबारीमा मल पानी छिट्न गाह्रो भो कि आमा, खुट्टाहरू दुख्दै थिए हिँड्न गाह्रो भो कि आमा। बुढो शरीर रित्तो घर मन पनि एक्लै एक्लै, बुढो शरीर रित्तो घर मन पनि एक्लै एक्लै, जिउनलाई जीवन जल फिट्न गाह्रो भो कि आमा, खुट्टाहरू दुख्दै थिए हिँड्न गाह्रो भो कि आमा, भान्सालाई दाउराहरू गिड्न गाह्रो भो कि आमा। धन्यवाद।
भान्सालाई दाउराहरू गिड्न गाह्रो भो कि आमा।
कार्यक्रम साहित्य चौतारीमा छौँ। आजको बसाइका लागि भनेर दीपक आयामजी हामीसँग हुनुहुन्छ आजको बसाइमा। उहाँ कवि अथवा साहित्यकार, तपाईँले पनि महसुस गरिसक्नुभयो होला। उहाँको कविता एउटा हामीले सुनिसक्यौँ, गजल पनि सुनिसक्यौँ। उहाँ धेरैवटा विधामा कलम चलाउनुहुन्छ भन्ने कुरा त प्रष्ट हुँदै गएको छ। उहाँसँगको बसाइ अझै पनि निरन्तर हुने नै छ, तर यो छोटो विश्रामपछि यो निरन्तरता हामी जोड्नेछौँ।
रेडियो मेच्यायम 103.4 मेगाहर्ज।
विश्रामपछि फेरि पनि स्वागत छ दीपकजीलाई अनि रेडियो सुन्नुहुने तपाईँलाई। दीपकजी, यो दोस्रो भाग अथवा यो चरणमा चाहिँ अलिकति तपाईँको आफ्नो नितान्त सिर्जनाभित्र रहेर छलफल गरौँ भन्ने लागेको छ मलाई। तपाईँको पहिलो कृति रातो डायरी अलि पहिला बजारमा आएको थियो, होइन र?
हजुर, यो 64 सालमा प्रकाशित भएर बजारमा आएको हो प्रेमजी।
अलि छोटोमा, सकेसम्म दुई तीन लाइनमै तपाईँको रातो डायरीको बारेमा भन्नुपर्दाखेरि के भन्नुहुन्छ? यो कस्तो खालको कविता सङ्ग्रह हो?
अब छोटो रूपमा भन्दा त यो कविता सङ्ग्रह प्रगतिशील धारमा लेखिएको यथार्थपरक अनुभवमा आधारित एउटा कृति नै हो। अब जहाँ अलि मौलिक विचारहरू छन्, स्वाभिमान र सङ्घर्षको सम्मिश्रण छ र जसले दुःख सुखमा बाँच्नलाई केही ऊर्जा दिन्छ जस्तो मलाई लाग्छ।
सबै कवितामा कविताको घटनाको पात्र तपाईँ आफै हुनुहुन्छ अथवा कोही प्रतिनिधि पनि हुनुहुन्छ समाजको?
म आफू नै छु र प्रतिनिधि पात्र पनि मैले राख्ने प्रयास गरेको छु र विशेष गरेर परिवेश प्रतिनिधि रूपमा आएको छ।
परिवेशले कताको परिवेशलाई चाहिँ खिचेको छ?
समग्रमा त नेपालकै परिवेश हो त्यो, जो जनयुद्धको परिवेश थियो र छनक त्यही पनि पाउनुहुन्छ मेरो कविताहरूमा, होइन? र त्यहाँ लेखिएका शब्दहरूले भौगोलिक वातावरणलाई ठ्याक्कै यही भन्ने भन्दा पनि प्रतिनिधि रूपमा नेपालको तत्कालीन समयमा चलिरहेको अवस्थालाई देखाउन खोजिएको हो।
पाठकको प्रतिक्रिया त पक्कै आयो नि, होइन र दीपकजी?
हजुर, पक्कै आउँदो रहेछ। अब केही सिर्जना गरिसकेर प्रकाशन गरिसकेपछि त्यसमा राम्रा नराम्रा ऊर्जाशील विभिन्न किसिमका प्रतिक्रियाहरू आउँदा रहेछन्। त्यसलाई मैले चाहिँ अब बिरुवालाई मल पानी र सन्तानलाई आमा पाए झैँ ठानेको छु, होइन? र कस्तो पनि हुँदो रहेछ भने उकालीमा यात्रुको प्यास मेटाउने जरुवाको चिसो पानी जस्तै, जसले जहिले मिठो तागत दिइरहन्छ नि, उकालीमा टेक्ने लौरो जसले सहयोग गर्छ नि उकाली काट्नलाई, त्यस्तै मद्दत गरेको छ मलाई र अरू रचनाहरू सिर्जना गर्न पनि यसले चाहिँ प्रेरणादायी भूमिका खेलेको छ।
त्यो सङ्ग्रहमा सङ्ग्रहित पाठकले सबैभन्दा धेरै मन पराएको कविता अहिले रेडियो सुन्ने महानुभावलाई तपाईँकै आवाजमा सुनाउन त।
प्रायः त सबै नै सबै खालका पाठकहरूले रुचाउनु भएको छ। तपाईँले अब एउटा सुनाउनुहोस् भन्नुभएको कारणले म एउटा छोटो यही सङ्ग्रहभित्र सङ्ग्रहित कविता सुनाउन गइरहेको छु। अनुभव गरेको छु मैले। अनाज बिनाको पेटमा केही अन्न दिउँ भन्दा जिउले पाएका चोटहरू, हिउँले खाएका खुट्टाहरू अनुभव गरेको छु मैले। अनाज बिनाको पेटमा केही अन्न दिउँ भन्दा जिउले पाएका चोटहरू, हिउँले खाएका खुट्टाहरू अनुभव गरेको छु मैले। लाज ढाक्नका लागि आङमा एक सरो वस्त्र लाउँ भन्दा माझेका ती जुठा भाँडाहरू, बिझेका ती काँडाहरू अनुभव गरेको छु मैले। दुई दिनको जिन्दगीमा एक रात बिताउँ भन्दा बास खोज्दै बितेका रातहरू, उज्यालो नहुँदै छुटेका साथहरू अनुभव गरेको छु मैले। गाँस बास कपासको अभावमा जन्मनुको अर्थ बाँचौँ भन्दा दिमागमा उठेका ठेलाहरू, बदलामा पाएका जेलाहरू अनुभव गरेको छु मैले। पक्कै पनि यस्तै यस्तै अनुभव गरेको छु मैले। धन्यवाद।
अनुभव गरेको छु मैले। तपाईँको साहित्यको सिर्जनालाई यसो हेर्ने हो भने चाहिँ कता कता यो यथार्थ घटनामा बढी आधारित सिर्जनाहरू छ कि जस्तो भयो नि?
हजुर, पक्कै पनि समाजमै भएगरेका घटनाहरूकै दर्पण हो भनिन्छ साहित्यलाई। र मैले पनि समाजमै भएगरेका, आफूले भोगेका, अरूले भोगेका, समाजमा देखिएका कुराहरूलाई नै समाजमा भएका घटनाहरूलाई नै अलिकति कलात्मक रूपमा उठाउँ भन्ने लागेर नै रचना सिर्जना गर्ने गर्दछु।
कस्तो ठुल्ठुलो कविहरूको साहित्य सिर्जनामा चाहिँ एउटा लत, एउटा आदत हुन्छ अरे नि, तपाईँसँग चाहिँ त्यस्तो आदत लत छैन?
त्यस्तो ठ्याक्कै बनिगएको त होइन, तर पनि अब अलिकति प्रगतिशील शब्दहरू नै म विशेष गरेर छान्न रुचाउँछु र त्यस्तै त्यस्तै धारमा नै म आफूलाई चाहिँ अगाडि डोर्याउन चाहन्छु।
हाम्रो महाकवि लक्ष्मीप्रसाद देवकोटा जस्तो चुरोटको ठुटा हातमा त पर्दैन नि तपाईँले साहित्य
लेख्दा? पर्दैन, त्यस्तो त मैले अहिलेसम्म गरेको छुइनँ, तर कहिलेकाहीँ चाहिँ अलि बढी लेख्दाखेरि चाहे जसरी पोखिन चाहिँ सकिन्न रहेछ, त्यो चाहिँ अलिकति फरक लत भनौँ। अब त्यस्तो नसाकै रूपमा चाहिँ मैले केही पनि लिने गरेको छैन।
यो अहिलेको पछिल्लो पुस्ताहरूले चाहिँ साहित्यमा कलम कतिको चलाएको पाउनुहुन्छ दीपकजी?
अब यो पछिल्लो 2-4 साललाई हेर्ने हो भने त धेरै मात्रामा चलाएको, अलि उर्वरै देखिन्छ। तथापि अब साउनको भेल र माघको हिउँ जस्तै लाग्छ, जसको कुनै निरन्तरता पाइन्न। अब यसलाई अझै निरन्तरता दिएर अझै निखार ल्याएर गर्ने हो भने त पक्कै राम्रो लाग्छ नि।
अनि यो साहित्यले समाज डोर्याउँछ अथवा समाजले साहित्य डोर्याउँछ, के हुन्छ? तपाईँ चाहिँ के भन्नुहुन्छ यसको जवाफ?
यो मेरो विचारमा चाहिँ प्रेमजी, यो चक्र जस्तै हो। अब समाज बिनाको साहित्य र साहित्य बिनाको समाजको कुनै अर्थ रहन्न जस्तो लाग्छ। त्यसैले पनि साहित्यले समाज डोर्याउँछ र समाजले साहित्यलाई उर्वर भूमि दिन्छ, जहाँ साहित्य जन्मिन्छ र जसले आगामी पुस्तालाई अथवा जुन पुस्ता बाँचिरहेको छ उसलाई गन्तव्यमा पुर्याउन चाहिँ मद्दत गर्छ जस्तो लाग्छ।
अहिले तपाईँ साहित्य सिर्जना गर्दै जानुहुन्छ, साहित्य लेख्दै जानुहुन्छ, होइन? त्यति बेलाको क्षणमा अहिलेको समाजको परिवेश के लाग्छ तपाईँको साहित्यिक आँखाबाट हेर्दाखेरि?
समग्रमा त अलिकति सङ्क्रमणकालीन स्थिति नै हो, तथापि अब साहित्यिक दृष्टिकोणमा हेर्दाखेरि चाहिँ अलि प्रयासरत रहेको युवाहरू पनि देखिन्छ। त्यसले गर्दाखेरि साहित्यमा उर्वरता थपिएको भन्ने चाहिँ महसुस भएको हो। तथापि मलाई के लाग्छ भने रित्तो भाँडो धेरै बज्छ भनिन्छ नि, त्यस्तै आफूसँग जे छैन त्यो चाहिँ दिन खोजिरहेको हुन्छौँ हामी। पहिले आफूले केही कुरा लिन पर्यो, सिक्न पर्यो, आफूभित्र त्यो ज्ञान भएपछि मात्रै अरूलाई दिन सकिन्छ, ताकि अरूको क्षमताको पनि सम्मान होस्, अरू पनि कोही हो भन्ने सम्मान गर्नका लागि चाहिँ हामी तयार रहनुपर्छ जस्तो लाग्छ।
भनेको के तपाईँले साहित्य सिर्जना गर्नु अगाडि अलिक धेरै अध्ययन गर्नु पर्यो, अलिक धेरै अनुसन्धान गर्नु पर्यो भन्न खोज्नु भएको हो?
हजुर, हजुर, अध्ययन बिना त कुनै पनि कुराको टुङ्गोमा पुग्नलाई गाह्रो छ। लेखन कला पनि साधना नै हो। अरूका रचनाहरू पढ्नु पर्यो, अरूले भनेका कुराहरू सुन्नु पर्यो, त्यहाँबाट नै आफूलाई एउटा ऊर्जा मिल्छ, सिकाइ मिल्छ। त्यसपछि मात्रै हामीले नयाँ कुराको जन्म दिन सक्छौँ भन्ने हो।
तपाईँको अध्ययनले अहिलेको समाजलाई चाहिँ कस्तो रूपमा पाएको छ होला, अलिक छोटोमा भनिदिनु न।
अब यो अहिलेको समाज चाहिँ विकृत नै देखिन्छ। अलिकति पछिल्लो समय जन्मेको युवा पुस्ताहरूमा देखिएको विकृति, जसलाई चाहिँ प्रत्येक अभिभावक र स्वयं व्यक्तिहरूले पनि अलिकति सजग रहिएन भने चाहिँ विकृति निम्तिन सक्छ है, र भविष्य चाहिँ अलि डरलाग्दो र आक्रान्त देखिन्छ भन्ने सम्भावना चाहिँ मैले देखेको छु। तथापि अब विभिन्न क्षेत्रबाट चाहिँ यस्ता अवेरनेस कार्यक्रमहरू भइरहेको हुनाले र साहित्यको माध्यमबाट पनि हामी नयाँ सर्जक र लगायतका सम्पूर्ण सर्जकहरूले चाहिँ लेख्ने गरेको भएर पढ्नेहरूलाई चाहिँ ऊर्जा मिल्छ कि भन्ने एउटा आशा जन्मिएको छ ममा।
यति बेलाको तपाईँले जुन तपाईँको अध्ययनले समाजको जुन चित्र देखाएको छ है, यति बेला चाहिँ यो समाजलाई सही बाटोमा मोड्नको लागि चाहिँ कस्तो भावको सिर्जनाहरू चाहिएला?
हजुर।
तपाईँको प्रतिनिधि सिर्जना त्यस्तो छ? सुनाउन।
अब ठ्याक्कै यसै यही खालको भन्ने त अलिक नहुन पनि सक्छ, तथापि यस्तो हुँदा चाहिँ अलिक राम्रो हुन्थ्यो भन्ने गरी चाहिँ मैले लेख्ने गरेको छु। अलिक बढी प्रगतिशील धारकै रचनाहरू म लेख्ने गर्छु, जसले चाहिँ समाजलाई अग्रगति दिने खालको सन्देशमूलक भयो भने स्वतन्त्रतापूर्वक बाँच्न पाउने अधिकार सुरक्षित हुन्छ भन्ने खालको नै हो। म एउटा गजल सुनाउँ है त यो प्रसङ्गमा। आँगनैभरि बिहानी खुले खुसी भो हाम्रो मन, बगानैभरि कोपिला फुले खुसी भो हाम्रो मन। आँगनैभरि बिहानी खुले खुसी भो हाम्रो मन, बगानैभरि कोपिला फुले खुसी भो हाम्रो मन। आमा र बुवा सुकसुक गर्दै पुछ्दैछन् आँसु ती, आमा र बुबा सुकसुक गर्दै पुछ्दैछन् आँसु ती, खेत र बारी अन्नति झुले खुसी भो हाम्रो मन, बगानैभरि कोपिला फुले खुसी भो हाम्रो मन। दिदी र बहिनी छटपटी रहे सम्झेर दाजुभाइ, दिदी र बहिनी छटपटिरहे सम्झेर दाजुभाइ, फर्केर आए संसारै डुले खुसी भो हाम्रो मन, बगानैभरि कोपिला फुले खुसी भो हाम्रो मन। दाजु र भाइ युद्धमा लडे जित भो दुवैको, दाजु र भाइ युद्धमा लडे जित भो दुवैको, सधैँ नै भरि लडाइँ भुले खुसी भो हाम्रो मन, बगानैभरि कोपिला फुले खुसी भो हाम्रो मन। दिदी र बहिनी दाजु र भाइ बाआमा मिलेर, दिदी र बहिनी दाजु र भाइ बाआमा मिलेर, प्रगति शान्ति घरमा हुले खुसी भो हाम्रो मन, बगानैभरि कोपिला फुले खुसी भो हाम्रो मन, आँगनैभरि बिहानी खुले खुसी भो हाम्रो मन। धन्यवाद।
एउटा परिवारको पात्रहरू अनि सबै सकारात्मक सोचको भावले भरिएको सिर्जना। साँच्चीकै यसरी साहित्यहरू सकारात्मक भयो भने समाज साँच्चीकै सकारात्मक बाटोतिर जान्छ होला त?
पक्कै पनि। अब साहित्य भनेको एउटा विशुद्ध पाटो मानिन्छ, जहाँ कुनै दूषित पक्षको सङ्केत पाइन्न र साहित्यले जहिले पनि समाजलाई अग्रगति दिने खालकै रचनाहरू सिर्जना गर्न प्रेरित गर्ने भएको हुनाले यसले चाहिँ समाजलाई अलिकति सकारात्मकतातिर डोर्याउँछ भन्ने आशा चाहिँ गर्न सकिन्छ, तर पूर्ण जिम्मेवारी भने साहित्यले लिन सक्दैन जस्तो मलाई लाग्छ।
तर साहित्य धेरै रुचाइने चाहिँ फेरि बढी शृङ्गारिक, बढी प्रेममा, मायामा, त्योसँग सम्बन्धित सिर्जनाहरू बढी रुचाइने हुन्छ नि, किन होला यस्तो भएको चाहिँ?
अब त्यो चाहिँ आफ्नो विचारको कुरा पनि भयो पहिलो कुरा त, तर अर्को चाहिँ अब आफ्नो चाहनाले जता डोर्याउँछ र अघि मैले कुरा गरेँ नि, एक खालको रचना सिर्जना गर्नुभन्दा पहिले आफूभित्र जन्मने रस कस्तो खालको जन्मन्छ र त्यसबाट जन्मिने सिर्जना त्यस्तै प्रकृतिको बन्छ। त्यसैले होला मलाई लाग्छ अहिले पनि धेरै शृङ्गारिक भावका गजलहरू अथवा साहित्यका रचनाहरू सिर्जना हुने गर्दछन्। अब यो चाहिँ यसै भन्नुभन्दा पनि त्यो सर्जकको विचारमा भर पर्ने कुरा गर्छ र अब शृङ्गारिकता चाहिँ अलि बढी रमाइलो ठट्यौलो पनि भएको कारणले र तत्काल मनोरञ्जन दिने भएको कारणले पनि यस्तो भएको हुनसक्छ होला जस्तो मलाई लाग्छ।
कुनै एउटा सिर्जना सुनाउन त।
हाइकु तपाईहरुले सुन्नु भएको छ, म हाइकु विधामा पनि कलम चलाउने प्रयास गर्छु। म यहाँ एक दुईवटा हाइकु सुनाउँछु। दिदी बहिनी, दिदी बहिनी उठ्नुपर्छ अब त, अरू हिँडेछन्। अर्को हाइकु, पानीको दह भ्यागुताको उफ्राई छप्ल्याङ्ग भित्रै। र अन्तिम हाइकु सुनाउँछु यो बसाइमा, घरको साँढे घरभित्रै डुक्रिन्छ।
कार्यक्रम साहित्य चौतारीको बसाइमा आज हामी दीपक आयामजीसँग छौँ। यो बसाइको निरन्तरता जोड्दै जाने नै छु यो छोटो विश्रामपछि।
के तपाईँ वैदेशिक रोजगारीका लागि जाँदै हुनुहुन्छ?
वैदेशिक रोजगारीमा जानु अघि जीवन बिमा गरी भविष्य सुरक्षित बनाउनु पर्दछ।
वैदेशिक रोजगारीमा जानु अघि आफू जान लागेको देश र कम्पनीको बारेमा पूर्ण जानकारी लिनुपर्दछ।
वैदेशिक रोजगारीमा जाँदा नेपाल सरकारबाट इजाजत प्राप्त मेन पावर कम्पनीबाट मात्र जानु पर्दछ।
वैदेशिक रोजगारीमा जानका लागि तपाईलाई आर्थिक समस्या परेको छ?
चिन्ता नलिनुहोस्। वैदेशिक रोजगारीमा जान चाहनेहरूका लागि सानिमा बैंकले ल्याएको छ सर्वसुलभ वैदेशिक रोजगार कर्जा।
सानिमा बैंकको सर्वसुलभ वैदेशिक रोजगार कर्जा लिएर ढुक्क भई विदेश जानुस्। आफू र आफ्नो परिवार र देशलाई माया गर्नुहोस्। सबल अनि विश्वसनीय बैंक, सानिमा बैंक।
धुम्रपानको कारणले रोगाएर अकालमा मर्ने कि धुम्रपान छाडेर निरोगी भएर बाँच्ने, रोजाइ तपाईको।
धुम्रपान त्यागौं, निरोगी बनौं। धुम्रपान गर्नाले स्वास्थ्य र आर्थिक अवस्था बिग्रन्छ। धुम्रपान गर्ने पैसाले छोराछोरी पढाउन र बिहान बेलुकाको छाक टार्न सकिन्छ।
धुम्रपान त्यागौं, जीवन स्वस्थ र सुखमय तुल्याऔं।
जिल्ला स्वास्थ्य कार्यालय तेह्रथुम।
विश्रामपछि पुनः स्वागत छ दीपकजी तपाईलाई।
धन्यवाद।
लगभग हामी अन्तिम अन्तिम चरणमा आइपुगेका छौँ। यो चरणमा अलि छोटो छोटो तपाईँको जवाफ म चाहन्छु है त।
हजुर, हुन्छ।
रोजाइ र भोगाई जिन्दगीको।
तपाईँलाई एकदम मनपर्ने पुस्तक कुन होला?
अब यो पनि धेरै पढेका मध्येबाट अब सबै नै मन परेकै हुन्छ। तापनि मलाई सुरुमा पढेको, अलि सुरुकै चरणमा पढेको यो आमा भन्ने पुस्तक माक्सिम गोर्कीले लेखेको, जो चाहिँ असाध्यै मनपर्छ। म बेला बेला अहिले पनि पल्टाएर पढ्ने गर्छु।
मनपर्ने साहित्यिक विधा चाहिँ कुन पर्छ?
मलाई त कविता नै मनपर्छ। अब त्यसभित्रका गजलहरू, हाइकुहरू भयो, मुक्तक, होइन, यसै विधालाई नै म अलि बढी रुचाउँछु।
अलि ऊर्जाशील लाग्ने साहित्यको धार अथवा वाद पनि छ तपाईँको लागि?
अब मेरो रचनाहरू सुन्दा र मेरो आवाजको भावले पनि पक्कै पनि सङ्केत त दियो होला जस्तो मलाई लाग्छ। र त्यो मैले रुचाउने प्रगतिवाद अथवा चाहिँ प्रगतिशील धार नै हो पक्कै पनि, यसमा दुई मतै छैन।
तपाईँलाई मनपर्ने लेखक को होला?
पुरानो चरण र अहिले गरेर अब ठ्याक्कै यही भन्दा पनि म विशेष गरेर अलिकति प्रगतिवादी कविहरू अथवा लेखकहरू नै मन पराउँछु। तर साहित्य रचना सिर्जनाहरू चाहिँ म विभिन्न खालकै पढ्ने गर्छु। यसमा अब लक्ष्मीप्रसाद देवकोटा ताकाका कविहरू मलाई बढी मनपर्छ। र अहिले आएर चाहिँ अब अलि बढी सङ्घर्ष गर्ने झमक घिमिरे लगायतका साहित्यकारहरू अलि मनपर्छ मलाई।
आफूलाई उत्कृष्ट लागेको दार्शनिक विचार एउटा भनिदिनुहोस् न।
यो चाहिँ मलाई उत्कृष्ट लागेको विचार म पहिले पनि सम्झन्थेँ, जो मैले अघि पनि उठाएँ। मैले उठाएको भावमा आमा भन्ने शब्द दोहोरिरहेको छ। दुनियाँमा आमा जस्तो ठुलो चिज केही पनि हुन्न रहेछ। त्यसैले म एउटा भनाइ, मलाई मन परेको भनाइ यहाँ उठाउन चाहन्छु। सम्पूर्ण विश्व तराजुको एकापट्टि र मेरी आमा अर्कापट्टि हुनुभयो भने विश्वले हार्नेछ। यो भनाइ मलाई असाध्यै मनपर्छ। यो लर्ड ल्याङडेल भन्ने मान्छेले लेखेका हुन्।
अब अलिकति तपाईँको जिन्दगीमा रहेका अविस्मरणीय क्षणहरू, तपाईँले भोग्नुभएको क्षणहरूको अलिकति चर्चा गरौँ है त दीपकजी।
हुन्छ।
पहिलोपटक पढ्नुभएको विधा चाहिँ कुन हो तपाईँको?
मैले विशेषतः कविता नै पढेँ। मलाई सम्झना भएसम्म मैले कविता नै पढेको हुँ।
यो एकाडेमिक लाइनको हुन्छ नि, त्यो बाहेकको पुस्तकमा चाहिँ पहिलो पुस्तक कुन थियो?
मैले पढेको कविता विधा नै हो, जसमा गौरी भन्ने खण्डकाव्य मलाई अहिले पनि याद छ। त्यो माधव प्रसाद घिमिरेले लेखेको खण्डकाव्य थियो। त्यो एउटा दुःखद क्षणमा पनि पढेको हुँ। मलाई त्यो खण्डकाव्य बिर्सनलाई यो सायद जिन्दगी बाँचिरहँदा सक्दिनँ। किन भन्दाखेरि म धनकुटा हिरासतमा, म जेल पनि परेको हुँ, मैले यहाँ आज उजागर गरेँ। म हिरासत बस्दाखेरि 2059 सालमा पहिलोचोटि मैले गौरी खण्डकाव्य पढेँ र त्यसको भावले मलाई अत्यन्तै मर्माहित पनि बनायो। किन भन्दाखेरि म आफूले पनि त्यस्तै पीडा भोगिरहेको थिएँ।
पहिलोपटक आफैले कलम चलाउनु भएको विधा चाहिँ कुन थियो?
प्रेमजी, मैले सुरुमा कलम चलाएको विधा पनि कवितै हो।
भनेपछि तपाईँ टोटली कविता, कवि, कवितामै रम्नु भएको छ।
हजुर, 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 हजुर।
आख्यानतिर छैन। एकदमै खुसी लागेको क्षण अहिले सम्झिनु पर्दा कुन सम्झिनुहुन्छ?
म बिर्सनै नसक्ने या त सम्झिरहने क्षण नै त्यही हो। 2060 साल वैशाख 5 गते म धनकुटा हिरासतबाट मुक्त भएको थिएँ। 9 महिना म त्यहाँ हिरासतमा जेल जीवन बिताएँ र त्यो ठाउँबाट मुक्ति पाएको दिन वैशाख 5 गते 2060 सालमा निकै खुसी थिएँ।
दुःख लागेको क्षण पनि हामीलाई सुनाउन चाहनुहुन्छ?
पक्कै पनि। आज यो अवसर दिएर तपाईँले ममा भएका धेरै कुराहरूलाई तमाम श्रोता बीच पुर्याउने जमर्को गर्नुभएको छ र यो अवसर दिनुभएको छ, म पक्कै सुनाउँछु। अर्को एउटा घटना, म त्यस्तो घटनामा परेँ प्रेमजी। हामी संयोगवश धनकुटामा रहँदाको अवस्थामा चाहिँ केन्द्रीय स्तरको निजी विद्यालयहरूको सङ्गठनको साधारण सभा थियो। त्यसमा हामी जाने क्रममा तीनजना साथीहरू छनौट परेका थियौँ धनकुटाबाट। संयोग कस्तो मिलेछ भने तिनैजना हामी एक एकजना मात्रै छोरा रहेछौँ। त्यो त एउटा संयोगको कुरा रह्यो। र दुःखद क्षण चाहिँ किन मैले यहाँ जोड्न खोजेको हो भने 2066 साल असारको 8, 9, 10 गते त्यो कार्यक्रममा हामी गएका थियौँ। त्यहाँबाट फर्किँदा हामी तीन मध्येको एकजना साथी बस दुर्घटनामा गुमाउनु पर्यो, जो मोरङ बेलबारी निवासी युवराज अर्याल हुनुहुन्थ्यो। उहाँ असाध्यै मिल्ने साथी हुनुहुन्थ्यो। हामी तीनजना गएको मध्येबाट एकजना साथी हामीले गुमायौँ र दुईजना साथमा लास लिएर फर्क्यौँ। त्यो मिति, त्यो क्षण मलाई अत्यन्तै दुःख लाग्छ।
अब एकदम गर्व लागेको क्षण पनि एकचोटि सम्झिनु न, कहिले के उपलब्धि हासिल हुँदा साह्रै गर्व लागेको थियो तपाईँलाई?
अब त्यस्ता सानातिना प्रयासहरूमा सफलता त मिल्ने गर्छन् प्रेमजी, तथापि मलाई त्यही हिरासतको बसाई जुन अवस्थामा आँखा अगाडि धेरै जीवन मृत्युमा परिणत भए अनि पालो पर्खाइमा हामी पनि त्यहाँ बाँचिरहँदा कता कता यो उज्यालो घाम नदेखिएला कि भन्ने एउटा शङ्का चिन्ता चाहिँ मनमा थियो, जसलाई चिरेर आजको यो स्वतन्त्र र सजीव जिन्दगी बाँच्न पाएको छु। यही क्षण चाहिँ मलाई अलिकति बढी गौरव लागेको छ।
सम्झिरहँ जस्तो लाग्ने क्षण अघिको बाहेक अरू कुनै छ?
अलि फरक क्षण छ। म अलि फरक विचार, अलि फरक सोच राख्ने भन्ने कुराले अलिकति जोड दिँदो रहेछ र मैले प्रयास गर्दाखेरि यो अघि पनि चर्चा आएको छ, रातो डायरी मैले एउटा कविता सङ्ग्रह प्रकाशन गर्ने प्रयास गरेँ र सफल पनि भएँ केही हदसम्म। र त्यो पुस्तक विमोचन गर्नका लागि धेरै हातहरूलाई गुहारेँ, तर हातहरू ममा आइपुग्नलाई सफल भएनन् र मैले खुट्टाको सहारा लिनु पर्यो। मैले किन जोडिरहेको यो प्रसङ्ग भने जो झमक घिमिरे यहाँहरूले तमाम तपाईँहरूले सुन्नुभएको छ, धेरैले चिन्नु पनि भएको छ, जो खुट्टाको माध्यमबाट शब्दको बान्की कोर्ने गर्नुहुन्छ। अब जसबाट मेरो यो रातो डायरी कविता सङ्ग्रह विमोचन भएको थियो 2064 सालमा, म यो क्षण चाहिँ सम्झिरहन्छु।
अनि एकदम चुकचुक लागेको अथवा छुकछुक लागेको क्षण अथवा पछुतो लागेको क्षण बाँड्न मिल्छ भने बाँडिदिनुहोस् न।
अब यसमा चाहिँ म अलि पहिले भएका घटनाहरू जसले चाहिँ जिन्दगीमा दुःख दियो, त्यसले चाहिँ केही ऊर्जा दिएन, त्यसलाई सम्झेर बाँकी उर्वर समय बर्बादी गर्ने पक्षमा चाहिँ छैन प्रेमजी। तथापि अब त्यस्तो क्षणहरू सानातिना रहन्छन्, त्यसलाई म सुधारेर जान्छु। ठ्याक्कै मैले यहाँ भन्ने गरेको त्यस्तो पश्चातापको क्षण छैन प्रेमजी अहिले।
रोजाइ र भोगाई जिन्दगीको।
लगभग हामी कार्यक्रमको अन्तिममा छौँ। पहिलोपटक प्रकाशित तपाईँको सिर्जना, प्रकाशित अथवा प्रसारित जे भए पनि हुन्छ, एउटा सिर्जना सुनाइदिनुहोस् न अहिले रेडियो सुन्नुहुने महानुभावलाई।
हजुर, पहिलोचोटि प्रकाशित भएको रचना मैले सम्झन सकेबाट कविता नै हो जस्तो लाग्छ। मैले कवितामै कलम चलाएँ। यो 11-12 पढ्दाखेरि धनकुटामा पत्रिकामा प्रकाशन भएको थियो। यसलाई म पढेर सुनाउँ है त। मलाई कस्तो कस्तो लाग्छ। पढाइलाई सुटुक्क बिर्सिएर कठै विवाह बन्धनमा फसेको देख्दा, कपी र कलम बोक्ने ती हातहरूले सानैमा नानी बोकेको देख्दा मलाई कस्तो कस्तो लाग्छ। हिजो ती डाक्टर, इन्जिनियर, पाइलट बन्छु भन्नेका महत्वाकांक्षा सुन्दा आज पृथ्वीको भार भएर पनि दुई खुट्टा टेकी शिर उभिएको देख्दा मलाई कस्तो कस्तो लाग्छ। कानमा मुन्द्रा अनि काँधसम्म कपाल, नयाँ पेन्टलाई 10 ठाउँ टाल्नेहरू, औँलामा सिगारेट च्यापेर स्मार्ट बन्ने ठिटौले रफ र पफ साथीहरूलाई देख्दा मलाई कस्तो कस्तो लाग्छ। केस अनि ड्रेसबाट त छुट्याउनै गाह्रो, हेर्नै पर्ने निहालेर ती युवतीहरूलाई एक तिहाईभन्दा कम वस्त्रले तन ढाकेर हिँड्ने अबला ती चेलीहरूलाई देख्दा मलाई कस्तो कस्तो लाग्छ। सभ्यता र आधुनिकता अँगालेका यी आजकलका युवा युवतीहरू भित्रैबाट खोक्रो भ्रमको पर्दाले ढाकिदिएर होला औकात र आफ्नै हैसियत बिर्सिएको देख्दा साँच्चै मलाई कस्तो कस्तो लाग्छ। धन्यवाद।
अन्तिम प्रश्न दीपकजी।
हजुर।
समुदायका भावी पुस्ताले अथवा देशले दीपकजीबाट के आश गर्ने होला?
मबाट भन्दा पनि अब एउटा नागरिक जसबाट राज्यले अपेक्षा गर्ने नै कुरा हो, म त्यस्तो विशिष्ट कोही व्यक्ति त होइन पक्कै पनि। तथापि म अथवा मेरो लेखनबाट चाहिँ समाजले अथवा समाजका पात्रहरूले, अन्य व्यक्तिहरूले सकारात्मक सोचका साथ अभ्यस्त रहने बानी बसाल्नु नै पहिलो सिकाइ हो जस्तो लाग्छ। म पनि यो बानी बसाल्नलाई प्रयासरत एक पात्र मात्रै हुँ। त्यस्तै गरेर साहित्य भनेको समाजको दर्पण हो, हामीलाई थाहा छ, हामीले भनिरहेका छौँ र त्यो दर्पणको आधारमा गन्तव्य पहिलाउन पनि भावी पुस्तालाई मद्दत मिल्नेछ साहित्यको माध्यमबाट। त्यस्तै अब अर्को कुरा मेहनती हुनुपर्यो, परिश्रम र स्वाभिमानका साथ बाँच्न सिकाउँछ अथवा बाँच्न प्रेरित गर्छ साहित्यले र मेरो साहित्यमा पनि त्यो छनक पाउन सकिन्छ। त्यस्तै त्यस्तै अब कलमको उचाइ भनिन्छ नि, जस्तो अहिले साहित्यमा त्यस्तो दूषित भावना भेटिन्न, यदाकदा भए पनि समग्रमा अन्य क्षेत्र जस्तो दूषित भेटिन्न। त्यसकारण कलमको उचाइ र शब्दको स्वच्छता दुनियाँको कुनै चिजसँग पनि तुलना हुन्न र यसलाई दुनियाँको कुनै तागतले पनि हराउन सक्दैन। त्यसकारण साहित्य चाहिँ पढ्नुपर्छ खोजी खोजी भन्ने लाग्छ, होइन? र अन्तमा यस्तै यस्तै भाव सङ्केत र सन्देश मेरा रचनामा पाउनुहुनेछ र नयाँ साहित्यकार अथवा नवसर्जकहरूलाई पनि तपाईंहरूले सम्मान गर्नुपर्छ र सर्जकका रचनाहरू पनि खोजी खोजी पढ्ने बानी बसाल्नुभयो भने नयाँ सर्जकहरूले सम्मान पाएको महसुस गर्ने थिए कि।
यो बसाइ निकै साहित्यिक भएको अनुभव गर्नुभयो रेडियो सुन्ने महानुभावले भन्ने लागेको छ मलाई। दीपकजीलाई धन्यवाद कार्यक्रममा सहभागी भइदिनु भएकोमा।
हवस् त, रेडियोले पनि मलाई यो अवसर दियो, विशेष गरेर प्रेमजी तपाईँलाई पनि धेरै धेरै धन्यवाद। र यस्ता कार्यक्रमहरू विशेषतः सञ्चार माध्यमबाट हुने गरे भने समाजमा रहेका नवसर्जकहरूले आफ्नो कलम चलाएका विधाहरू पनि अन्य समक्ष पुग्ने थिए र समाजले पनि एउटा नयाँ गन्तव्य पाउने थियो कि भन्ने आशा गर्दछु। धन्यवाद।
आजका अतिथि दीपक आयाम कटेलको रोजाइमा दुर्गा खरेलको स्वर तथा अर्जुन पोखरेलको शब्द र संगीतमा रहेको यो गीतसँगै कार्यक्रमको अन्तिम चरणमा आइपुगेका छौँ। तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो? आगामी दिनमा कस्ता सामग्रीहरू समेटे कार्यक्रम अझै प्रभावकारी हुन्छ? कृपया हामीलाई सुझाव प्रतिक्रिया दिनुहोला। यसका लागि ठेगाना रहेको छ कार्यक्रम साहित्य चौतारी, रेडियो मेनचाइमको कार्यालय, म्याङलुङ बजार, तेह्रथुम। हाम्रो स्टुडियोको टेलिफोन नम्बर रहेको छ 026460694। अहिलेसम्म कार्यक्रम सुनि साथ दिनुभयो, तपाईलाई धेरै धेरै धन्यवाद। आउने हप्ता अन्य सर्जकलाई लिएर साहित्य चौतारीमा टुप्लुक्क आउने नै छु। यसै गरी साथ दिनुहुने विश्वासका साथ आजको कार्यक्रमबाट प्राविधिक मित्र वियोग, सहकर्मी साथी प्रेम र म सावित्रा बिदा माग्छौँ। नमस्कार, सेवारो, शुभरात्रि।